नेपालभरि तपाईको नाममा कतिवटा सिम चलिरहेको छ यो कुरा तपाईहरूले कसरी पत्ता लगाउन सक्नुहुन्छ र यो कुरा किन पत्ता लगाउनु पर्छ यसको बारेमा विस्तृत रूपमा जानकारी यस भिडियोमा दिन गइरहेको छु। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। नेपालभरि तपाईको नाममा कतिवटा सिम चलिरहेको छ यो कुरा तपाईहरूले किन पत्ता लगाउनु पर्छ र अहिले तपाईले युज गर्नुभएको सिम तपाईको नाममा छ कि छैन यो कुरा पनि किन पत्ता लगाउनु पर्छ यसको बारेमा म केही छोटो रूपमा जानकारी दिन गइरहेको छु ताकि यसको बारेमा तपाईहरूलाई बुझ्न अझै सजिलो हुन्छ। यदि तपाईले चलाइरहनु भएको सिम तपाईको नाममा छैन भने यो नम्बर तपाईले बिर्सेर ब्याङ्क अकाउन्ट अथवा अन्य कुनै अकाउन्टमा दिनुहुन्छ र कुनै कारणवश यो सिम हरायो भने तपाईहरूलाई गाह्रो पर्न सक्छ, किनकि तपाईको नाममा जुन सिम छैन त्यो सिम तपाईले निकाल्न मिल्दैन, किनकि यो सिम अरू व्यक्तिको नाममा छ र तपाईको नाममा भएको सिम अरू व्यक्तिले चलाउनु भइरहेको छ भने जुन व्यक्तिले तपाईको नाममा भएको सिम चलाउनु भइरहेको छ उहाँले यदि गलत क्रियाकलापमा तपाईको सिमको नम्बर युज गर्नुभयो भने तपाईलाई अप्ठ्यारो पर्न सक्छ। त्यही भएर तपाईले अरू व्यक्तिको नाममा भएको सिम नचलाउनुहोला र आफ्नो नाममा भएको सिम अरू व्यक्तिलाई चलाउन नदिनुहोला। अब तपाईको नाममा सिम छ कि छैन यो कुरा तपाईहरूले कसरी चेक गर्न सक्नुहुन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो मोबाइलको डायल प्याडमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो मोबाइलको डायल प्याडमा जान्छु। तपाईहरूले यहाँ देख्नु भइरहेको छ म आफ्नो मोबाइलको डायल प्याडमा आइसकेको छु। यदि तपाईहरूको सिम तपाईको नाममा छ कि छैन हेर्नु छ भने तपाईहरूले यसरी आफ्नो डायल प्याडमा आउनुहोला र एनसेल युजरहरूले *9966# गरेर कलिङमा टच गरिदिनुहुन्छ भने तपाईले चलाउनु भएको सिम तपाईको नाममा छ कि छैन त्यो कुरा तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ। अब एनटिसी युजरहरूले कसरी आफ्नो नाममा भएको सिम पत्ता लगाउन सक्नुहुन्छ यसको बारेमा म जानकारी दिन गइरहेको छु। अब एनटिसी युजरहरूले तपाईको नाममा सिम छ कि छैन यो कुरा पत्ता लगाउनको लागि तपाईहरूले *922# डायल गरेर तपाईहरूले कलिङमा टच गरिदिनुहुन्छ भने तपाईले जुन एनटिसीको सिम चलाउनु भइरहेको छ त्यो तपाईको नाममा छ कि छैन त्यो पत्ता लागिहाल्छ। जस्तै कि तपाईहरूले यहाँ देख्नु भइरहेको छ यो सिम मेरो नाममा छ कि छैन अहिले यहाँ एकछिनमा पत्ता लागिहाल्छ। तपाईहरूले यहाँ देख्नु भइरहेको छ यो सिम मेरो नाममा छ। तपाईहरूले पनि *922# डायल गरेर कलिङमा टच गरिदिनुहुन्छ भने एनटिसीको सिम तपाईको नाममा छ कि छैन त्यो पत्ता लागिहाल्छ। अब नेपालभरि तपाईको नाममा कतिवटा सिम चलिरहेको छ यो कुरा पत्ता लगाउनको लागि तपाईहरूले एनसेल अथवा एनटिसीको अफिसमा जानुपर्ने हुन्छ। त्यहाँ गएर तपाईहरूले आफ्नो ओरिजिनल नागरिकता देखाएर तपाईले भन्न सक्नुहुन्छ कि यो नामबाट कतिवटा सिम चलिरहेको छ र जतिवटा सिम तपाईको नामबाट चलिरहेको छ त्यो तपाईसँग छ कि छैन त्यो तपाईहरूले चेक गर्नुहोला। यदि तपाईको नम्बर बाहेक अरू पनि तपाईको नाममा नम्बरहरू चलिरहेको छ भने त्यो नम्बरहरूलाई तपाईहरूले बन्द गराउनुहोला, नत्र पछि तपाईहरूलाई समस्या हुन सक्छ। यसरी नै तपाईहरूले नेपालमा कतिवटा सिम तपाईको नाममा चलिरहेको छ त्यो कुरा तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउने सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।